कानुन बनाउन गएको थलो चाहिँ सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि समग्र देशको पक्षमा हुनुपर्ने देखिन्छ। डिजिटल हिंसा त यति धेरै छ, यति धेरै गहिराईमा छ, त्यसको त मैले व्याख्या पनि गर्न सक्दिनँ। सबैजना नीतिगत बहसमा विधेयकहरूमा सबै मान्छेहरू सक्षम हुँदैनन्, सबै कुरामा ज्ञान हुँदैन। ती ज्ञानका विषयमा चाहिँ संसद दलमा बरु छलफल हुन्छ, त्यो स्वाभाविक हो। तर पार्टीले लेखेर दिएको भनेको चाहिँ मलाई आजसम्म आधिकारिक रूपमा थाहा छैन। जनसरोकारका विषय दुईजना सांसदले मात्रै होइन, 100जना सांसदले पनि एउटै विषय बोल्न सक्छन्। स्वास्थ्यमा अहिले लगाएको करको कुरा भयो, विद्युतमा लगाएको करका कुरा भयो, अनि चुनाव अगाडि एउटा नारा, चुनाव पछाडि चाहिँ व्यवहार अलिक फरक देख्यो। हामीले त ध्यान आकर्षण गराउने हो सरकारलाई, सरकारको कान खुलोस् आँखा देखोस् भनेर खबरदारी संसद दलको नेताले पनि गरिरहनु भएको छ। प्रतिपक्षले रोक्यो भन्ने पनि छैन, उहाँहरूलाई त्यो डर पनि छैन। किन छैन भने बहुमत उहाँहरूसँग छ, तर बहुमतको दम्भ चाहिँ धेरै नदेखियोस्, किनभने पहिला पनि दम्भहरू धेरै देखेको थियो। दम्भकै कारणले राजतन्त्र सकिएको हो, दम्भकै कारणले हिजो बहुमतमा रहेका माओवादीहरू पनि गएका हुन् र त्यसैले धेरै दम्भ जरुरी छैन। जनताले अहिले अपेक्षा गरे अनुसार संसद चलेको जस्तो मलाई चाहिँ महसुस भएको छैन। आरोप प्रत्यारोप त संसदमा स्वाभाविक रूपमा भइ पनि हाल्छ, तर त्यहाँ प्रतिपक्षलाई संसदमा खासै महत्त्व दिएको देखिँदैन। प्रतिपक्षको आवाजहरूलाई अहिलेसम्म एकदम महत्त्व दिएको नदेखिएको कारणले गर्दा र अन्य जुन सांसदहरूको गतिविधि पनि केही अलिकति समस्याजनक नै छ। त्यसलाई अब बिस्तारै सुधार्छ पनि होला, किन नयाँ नयाँ भएर सबैजना नयाँ प्रतिनिधित्व गरिरहनु भएको छ। त्यसैले संसदको प्रक्रियाहरू सिक्न समय पनि लागेर त्यस्तो अवस्थाहरू आएको होला। तर जो सोचे जस्तो तरिकाले संसद अगाडि बढेको छैन।
नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ, तर पार्टीभित्रको नेतृत्व, रणनीति र भूमिकालाई लिएर फरक फरक धारणाहरू देखिन्छन्। अहिले काङ्ग्रेसको वास्तविक अवस्था कस्तो छ? काङ्ग्रेस अहिले कहाँ छ?
प्रतिपक्षको भूमिकामा सदनमा राम्रै भूमिका खेलिरहेको देखेकी छु होइन। मैले पनि आफ्नो तरिकाले सकेको गरिरहेको छु। दलका नेताहरू, प्रमुख सचेतकले पनि त्यही अनुसार भूमिका निर्वाह गरिरहनु भएको छ। पार्टीभित्र देखेको समस्या चाहिँ केही न केही समस्या छ। अब पार्टी एकता हुनुपर्छ भन्नेमा सबैजनाको जोड देखिन्छ। त्यही अनुरूप दुवैतर्फका अग्रज नेताहरूले चाहिँ एक एक कदम भने पनि पछाडि हटेर पार्टी एकीकरणको लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हाम्रो सिङ्गो पुस्ताको लागि पनि पार्टी एकीकरण जरुरी छ। अहिले देशमा वास्तवमा भन्ने हो भने काङ्ग्रेसलाई हेरेर बसेको छ देशवासीले। एकपटक काङ्ग्रेसलाई सुधार्नको लागि जनताले मौका पनि दिएको अवस्था हो अहिले। त्यो कारणले गर्दा नि पार्टी एकीकरण भएर एक भएर जानुको विकल्प छैन।
अहिले काङ्ग्रेसभित्र देखिएको आन्तरिक विवादले चाहिँ जनविश्वासमा, जनतामा कस्तो असर परिरहेको छ?
प्रायःले के सोध्नुहुन्छ भने तपाईँको काङ्ग्रेस मिल्छ भनेर सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। यो भनेको जनचासोको विषय हो। जनतालाई चाहिँ काङ्ग्रेस मिलिदियोस् भन्ने चाहिँ व्यापक छ। किन छ भने अब अरू दलका नेताहरूले पनि सोध्ने क्रममा भन्नुहुन्छ तपाईँहरू मिल्नुहुन्न भनेर। त जनचासोकै विषय र देशवासीले चाहिँ काङ्ग्रेस मिलोस्, काङ्ग्रेस मिल्नुपर्छ भन्ने एकदमै ठुलो चासो राखेको कारणले गर्दा पनि यो जनताको पार्टी काङ्ग्रेस हो। हिजोदेखि हाम्रो पुर्खाले, हाम्रो अग्रज नेताहरूले लडेर लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रसम्म आइपुग्दासम्मको यात्रामा काङ्ग्रेसले धेरै भूमिका निर्वाह गरेको छ। त्यो कारणले नै काङ्ग्रेस मिल्नुपर्छ। काङ्ग्रेस मिल्दाखेरि मात्रै जनताको पक्षमा काम गर्न सकिन्छ।
अहिले संसदमा धेरै चाहिँ नयाँ हुनुहुन्छ, अनि उहाँहरूको व्यवहार चाहिँ नाराबाजी, व्यक्तिगत आरोप प्रत्यारोप, अमर्यादित हरकतहरू पटक पटक हुने गरेको हामीले देखिरहेको छौँ। यी सांसदहरूको आचरण सुधार गर्न के गर्नु पर्ला?
पहिलो कुरा त सांसदले के के गर्न हुने नहुने भन्ने कुरा चाहिँ खासै त्यसको प्रशिक्षण नहुँदो रहेछ। हामीलाई अस्ति यो संसद सचिवालयले चाहिँ 2 दिन प्रशिक्षण पनि दिनुभएको थियो। त्यसमा हामीले धेरै कुरा सिक्न पनि पायौँ। यो चाहिँ पहिले नै गरिदिएको भए धेरै सांसदले विषयमा जानकार पनि हुन्थ्यो। पहिलो भएको कारणले नयाँ अभ्यास हो, नयाँ अभ्यासमा त्रुटि त हुन्छ।
आरोप प्रत्यारोप त पहिला पनि हुन्थ्यो, स्वाभाविक रूपमा अहिले पनि छ, तर त्योभन्दा पनि पृथक कुरा के हो भने हामी देशको कानुन बनाउन गएको, त्यो कानुन बनाउन गएको थलो चाहिँ सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि समग्र देशको पक्षमा हुनुपर्ने देखिन्छ। तर त्यहाँ प्रतिपक्ष, मैले अघि पनि भने, प्रतिपक्षलाई खासै त्यति धेरै महत्त्व दिएको देखिँदैन, प्रतिपक्षलाई पेलेरै लानुपर्छ भन्ने खालको सोचमा संसद छ। त्यो कारणले अरू धेरै कुराहरू टिका टिप्पणीहरू पनि उठेको छ। सांसदहरूले लगाएको कपडाका विषयमा पनि कुरा उठिरहेको छ, बोल्ने कुराहरू पनि उठिरहेको छ। त्यो गम्भीर कुरा हो। संसदलाई मर्यादित बनाउने काम चाहिँ सांसदको हो। त्यस कारणले हिजोको कुराहरूबाट पनि केही सिक्न सकिन्छ, त्यसलाई मर्यादित बनाउँदै लानुपर्छ। हामीबाट धेरै जनताले अपेक्षा पनि गरेको हुन्छ, सिकिरहेको पनि हुन्छ। हामीले कस्तो डेलिभरी दिइरहेका छौँ, कस्तो काम गरिरहेका छौँ, हाम्रो चाहिँ उठबस हिँडाइ डुलाइ खाइ पियाइ कस्तो भइरहेको छ भन्ने कुराले आम जनताको चासोको विषय भएकोले हामी अलि मर्यादित हुनु जरुरी छ।
महिला सांसद तथा सार्वजनिक जीवनमा रहेका महिलामाथि सामाजिक सञ्जाल मार्फत हुने डिजिटल हिंसा, चरित्र हत्या र दुर्व्यवहार बढ्दो छ। तपाईँ स्वयंले यस्तो भोग्नु भएको छ कि छैन? यसको नियन्त्रणका लागि कानुन पर्याप्त छ कि छैन?
यो त डिजिटल हिंसा त यति धेरै छ, यति धेरै गहिराइमा छ, त्यसको त मैले व्याख्या पनि गर्न सक्दिनँ। सायद यो 2-3 दिनको बिचमा मेरो पनि एउटा खालको ट्रोल बनेको थियो। अब अहिलेसम्म पनि म अलि फ्रेस छैन भन्नु, मतलब उस्तै पर्ने मान्छे थियो भने चाहिँ आत्महत्या गर्ने परिस्थिति सृजना भइसकेको थियो। भनेको म अलि बुझ्ने मान्छे, मलाई पार्टीले त्यति विश्वास गरेर सदनमा पठाएको छ, भएको नराम्रो कुरा विकृति विसङ्गतिको चाहिँ उपचार गर्न पठाएको छ। जस्तो मैले उठाएका कुराहरू ट्रोल बन्दैछ भने म त सचेत हुन सकिरहेको छैन, मतलब सामाजिक सञ्जालबाट सुरक्षित हुन सकेको छैन भने त्यस्तो हिंसा यति धेरै यति धेरै छ। हिजो अस्ति मात्र एकजना बहिनी सुनसरीको बहिनी आउनु भएको थियो, उहाँ वाट्सएपमा कुनै अन्जान व्यक्तिले फोन गरेर उहाँको चाहिँ भिडियोहरू बाहिर पोस्ट गरेको, त्यसले उहाँको चाहिँ यति धेरै विक्षिप्त अवस्थामा हुनुहुन्छ उहाँ। मैले अलिअलि कुरा पनि गरेँ, एक त आफै विक्षिप्त छु अहिले यो परिस्थितिमा, उहाँलाई पनि त्यो खालको अवस्था छ। अब कानुनी उपचार त उहाँको सुरु भएको छ। भनेको चाहिँ यति धेरै कुनै पनि कुराहरू बोल्दै गर्दाखेरि सामाजिक सञ्जाल पनि खबरदारी गर्नुपर्छ। यही वाक स्वतन्त्रताका लागि हिजो हाम्रो नेताहरूले लड्नु भएको हो। बोल्न पाउने लेख्न पाउने अधिकार छ, तर बोल्न पाउने लेख्न पाउने अधिकारलाई चाहिँ सदुपयोग गरिदियो भने सामाजिक सञ्जाललाई चाहिँ सभ्य बनाउन जरुरी छ। सभ्य छैन अहिले। अब पुरुषहरू कुनै न कुनै पुरुषहरू पनि पर्नु भएको छ, त त्यसको दाँजोमा महिलाले अस्ति भर्खर एकजना बहिनीले आत्महत्या पनि गर्नुभयो, उहाँको जुन भिडियो सामाजिक सञ्जालमा आइसकेपछि म पनि त्यही अवस्थामा पुगिसकेको थिएँ यो 2-3 दिनको अवस्थामा। भनेपछि मैले अरूलाई सचेत गराउने मान्छे, अरूलाई चाहिँ मैले अझ चाहिँ राम्रो गराउनु पर्ने मान्छे थिएँ, म यस्तो अवस्थामा छु भने चाहिँ अरू दिदीबहिनीको अवस्था झन् नाजुकै अवस्थामा देख्छु। त्यस कारण यसलाई कानुनी धेरै त्रुटिहरू पनि छन्, यसलाई अलिकति सच्याएर लानु पनि पर्ने छ र हामी आफै पनि सभ्य हुनु जरुरी छ। हामीले सामाजिक सञ्जालमा एकदमै रमाइलो गर्ने क्रममा चाहिँ अरूलाई कुन तरिकाले ट्रोल बनाइरहेका छौँ, अरूको अवस्था कस्तो बनाइरहेका छौँ, समाजमा उसलाई कसरी नङ्गाइरहेका छौँ भन्ने कुरा चाहिँ हामी आफैले स्वयंले घरको दिदीबहिनी आमालाई सम्झेर एकपटक सामाजिक सञ्जालमा पोस्ट गर्न सक्यौँ भने सामाजिक सञ्जाल सभ्य हुन्छ।
नेपाली कांग्रेसको प्रमुख सचेतक बासना थापा र तपाईँको चाहिँ एउटै संसदमा बोली भयो भनेर यो मिडिया र सामाजिक सञ्जालमा आएको त मैले पनि देखेको थिएँ। त्यसको वास्तविकता चाहिँ के हो?
यस्तो देशमा गम्भीर अवस्था आउँदा, देशमा गम्भीर केही दुर्घटना हुँदा, केही जनसरोकारका विषयहरूमा दुईजना सांसदले एउटै कुरा बोल्यो भनेर अचम्म मान्नै पर्दैन। किनभने यो त सयौँजनाले एउटै कुरा पनि बोल्न सक्छन्। किनभने सरकारको जहिलेसम्म ध्यान आकर्षण गराउन सकिन्न, सरकारले जहिलेसम्म प्रतिपक्षको चाहिँ आवाजहरू सुन्दैन, यो कुरालाई ट्रोल बनाउन आवश्यकै छैन। र हामीले उठाएका मुद्दा के मुद्दा हो, कसको विषयमा उठाएका छन्, जनसरोकारको विषय हो कि होइन, यसले चाहिँ कस्तो असर पारेको छ भन्ने कुरा पो महत्त्वपूर्ण हुनुपर्नेमा कुन शब्द प्रयोग गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन। यो चाहिँ सयौँजनाले एउटै कुरा पनि बोल्न सक्छन्, यो कुरालाई चाहिँ म त्यति ठुलो कुरा लिँदिनँ।
अहिले सामाजिक सञ्जालमा मैले बिहान एकजना वरिष्ठ पत्रकारको पनि हेरेको थिएँ, अनि काङ्ग्रेसको महिला सांसदहरूको चाहिँ यस्तो छ, यो चाहिँ अब त्यहाँको भनौँ न पार्टी सभापतिले चाहिँ लेखेर दिनु हुँदो रहेछ, उहाँहरूको दिमागमा चाहिँ केही रहेनछ भनेर त्यसरी पनि ट्रोल गरिरहेको देखिरहेको थिएँ। कि काङ्ग्रेसमा त्यस्तो संसदमा बोल्ने कुराहरू पार्टी सभापतिले लेखेर दिनुहुन्छ?
मलाई आजसम्म पार्टीले लेखेर दिएको केही कुरा पनि प्राप्त गरेकी छैन।
अब मैले पनि प्राप्त गरेकी छैन भनेपछि अरूले पनि गर्नु भएको छैन होला। मैले अहिले देखेको महिला मात्रै होइन, पुरुष सांसदहरू सबै सांसदहरू एक से एक सक्षम हुनुहुन्छ। उहाँहरूले एकदम आफ्नै तयारी गरेर आइरहनु भएको हुन्छ, आफ्नो क्षमताले भ्याएको गरिरहनु भएको हुन्छ। नीतिगत बहसका कुरामा छलफल हुन्छ, स्वाभाविक हो। सबैजना नीतिगत बहसमा विधेयकहरूमा सबै मान्छेहरू सक्षम हुँदैनन्, सबै कुरामा ज्ञान हुँदैन। ती ज्ञानका विषयमा चाहिँ संसद दलमा बरु छलफल हुन्छ, त्यो स्वाभाविक हो। तर पार्टीले लेखेर दिएको भनेको चाहिँ मलाई आजसम्म आधिकारिक रूपमा थाहा छैन।
लामो समयदेखि राजनीति गरेर आउनु भएको छ, विद्यालय तहदेखि नेवी सङ्घ मा हुँदै आउनु भएको छ। अनि अहिले सानो क्लिपहरू हेरेर चाहिँ यो मान्छे यस्तो हो भनेर जसरी मान्छेहरूले जज गरिरहेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ त्यो हेर्दा?
यस्तो एक त पहिला उहाँहरूलाई मेरो विगत पनि हेरिदिनुहोस् भन्छु। दोस्रो कुरा के हो भने मान्छेले अरू केही कुरा नपाइसकेपछि सामाजिक सञ्जालमा कुनै न कुराले सरकारको विरोध गरेको कष्टमा चाहिँ यो प्रतिपक्षहरूलाई अलिकति कमजोर बनाउने तरिकाले पनि ट्रोल बनाइरहेका छन्। यसमा हामी आफै सचेत हुनुपर्छ। आज म भएको छु, भोलि अरू कोही पनि हुन सक्नुहुन्छ। यो ट्रोलको विषय जो पनि भन्न सक्छ, एउटा यो पात्र भन्ने पनि छैन। त्यस कारणले यसलाई सचेत रूपमा हामीले के गर्नु जरुरी छ भने अलि मर्यादित बनाउनु जरुरी छ। एकचोटि मेरो विगत हेरिदिनुहोस्, विगतका कुराहरू सुनिदिनुहोस् होइन। आजसम्म 27 वर्ष भयो राजनीतिमा सक्रिय राजनीति गरेको। 27 वर्षको कालखण्डमा यो मेरो लागि ठुलो दुर्घटना हो। मैले यसबाट केही पाठ पनि सिक्नु पर्ला। तर के हो भने अहिले फेरि पनि दोहोऱ्याएँ, जनसरोकारका विषय दुईजना सांसदले मात्रै होइन, 100जना सांसदले पनि एउटै विषय बोल्न सक्छ।
सीमा विवाद जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले राष्ट्रिय हितको रक्षा गरेको छ कि अनावश्यक कूटनीतिक तनाव बढाएको छ, के लाग्छ तपाईँलाई?
सीमा सुरक्षाको विषय गम्भीर विषय हो। प्रधानमन्त्री स्वयंले पनि अमर्यादित बोल्नुभयो, जसले चाहिँ नेपालले पनि सीमा मिचेको छ भनेर बोल्नुभयो। त्यो हामीलाई मात्रै होइन, देशलाई दुख्यो, किनभने आफ्नो देशले अरू सीमा मिचेको छ भनेर प्रधानमन्त्री जस्तो मान्छेले त्यसरी बोल्नु हुँदैन थियो। कि त उहाँले बोलेको कुरा आधारमा रहेर बोलिदिनु भएको भए हुन्थ्यो। आजसम्म कहाँ कहाँ कुन कुन ठाउँमा सीमा मिचिएको छ भनेर हामीले सांसदहरूले पनि पाएका छैनौँ। त्यो जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ। तर सीमामा धेरै कुराहरू समस्याहरू देखिएको छ। अस्ति मात्रै मैले संसदमा ठोरी नाका बन्दको विषयमा उठाएको थिएँ। सरकारले त्यो कुरालाई चाहिँ ध्यानमा दिएर तत्कालै अहिले ठोरी नाका पनि खुलेको छ अस्थायी रूपमा। भनेपछि यसरी नाकाहरू बन्द गर्नु एकदमै राम्रो कुरा होइन। अघि बस्दै गर्दा छलफलको क्रममा पनि उठाएको थियो, जस्तो इन्डियन गाडीहरू चाहिँ नेपालमा एकदमै सबै ठाउँमा देखिन्छ। नेपाली गाडीहरूलाई इन्डियामा रोक लगाइएको छ, पर्यटकहरू जान पाउँदैनन्। यसमा कि त उहाँहरू आउन पाउनुहुन्छ भने, उहाँहरूलाई सहज वातावरण छ भने हाम्रा गाडीहरू पनि, हाम्रा नेपालीहरू पनि ढुक्क तरिकाले नेपाली प्लेट भएको, नम्बर भएको गाडी लिएर जान पाउने वातावरण सिर्जना गर्नुपर्छ। होइन भने इन्डियन गाडीहरू नेपालमा छिर्दै गर्दाखेरि नेपाली ड्राइभरहरूले, जुन ट्याक्सी ड्राइभरहरू मारमा परेका छन्, हाम्रो उनीहरूलाई पनि राहत दिनु जरुरी छ। उनीहरूको हकहितका लागि भए पनि कि त सरकारले दुवै पक्षलाई वार्ता गरेर खोलिदिनु पर्यो, होइन भने एक पक्षीय रूपमा चाहिँ साधनहरू प्रयोग गर्ने कुरामा चाहिँ सरकार सचेत भइदियो भने राम्रो हुन्छ भन्ने लाग्छ।
यो गणेश नेपालीको आत्मदाह प्रकरणले राज्यप्रति नागरिकको निराशा र आक्रोश उजागर गरेको छ भनिएको छ। यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? यस्ता घटना दोहोरिन नदिन राज्यले के गर्नुपर्छ?
वास्तवमा भन्यो भने अहिले समय चरम निराशामा पुगिसकेको चाहिँ समय चाहिँ। अनि अहिले अर्को कुरा चाहिँ यो करको हर्जाना, यो सवारी साधनमा लगाएको हर्जाना नेपालीले तिर्नै नसक्ने अवस्थामा छ। मैले यो भन्न खोजेको होइन कि स्वतन्त्र छोडिदिनुपर्छ, जे गर्नै पाउनुपर्छ भन्ने कुरा होइन, तर कुनै न कुनै कानुनी आधारमा चाहिँ रोक्नुपर्छ। किनभने सवारी साधन धेरै नै छन् काठमाडौँको हकमा कुरा गर्ने हो भने नेपालभरिमै अहिले सवारी साधन करिब करिब एउटा घरमा 3टा 4वटा सवारी साधनहरू छन्। त्यसलाई चाहिँ पार्किङको व्यवस्था छैन पहिलो कुरा। काठमाडौँमा झन् अस्तव्यस्त छ पार्किङ, कहाँ लगेर राख्ने? अनि पार्किङको व्यवस्था नभएपछि जहाँ पनि राख्ने भयो सवारी साधनहरू, त्यसमा लगाएको चर्को हर्जनाका कारण पनि धेरै मानसिक तनाव भोगिरहेका छन् मान्छेहरू। त्यसलाई चाहिँ अलिकति सहुलियत दिनुपर्छ, तर कानुनी आधारमा अरू बलियो आधारहरू निर्माण गरेर हर्जना मात्रै ठुलो कुरा होइन। सरकारले राजस्व सङ्कलनलाई मात्रै ध्यान दिनुपर्छ भन्ने होइन, जनताको पक्षमा पनि सरकार उभिनुपर्छ। सरकार चाहिँ जनताले मेरो सरकार छ, मलाई मेरो सरकारले हेर्छ, मेरो अभिभावकको सरकार भनेको भन्ने जसरी आमा बुवा हो उसरी नै उनीहरूले चाहिँ नागरिकले चाहिँ सरकारको चाहिँ भरोसा गर्नुपर्छ। त्यो भरोसा गर्न लायकको सरकार अहिले देखिएन विभिन्न कारणले, जस्तो हर्जनाका कारण भयो, स्वास्थ्यमा अहिले लगाएको करको कुरा भयो, विद्युतमा लगाएको करका कुरा भयो, अनि चुनाव अगाडि एउटा नारा, चुनाव पछाडि चाहिँ व्यवहार अलिक फरक देखियो। त्यसैले हामीले अपेक्षा के छ भने सरकार 5 वर्ष ढुक्कसँग चलोस्, टिकोस् र अब हामी प्रतिपक्ष खबरदारी गरिरहेछौँ। खबरदारी यो अर्थमा गर्छौँ कि सरकारले नराम्रो काम गरेकोमा खबरदारी गर्छौँ, राम्रा कुराको प्रशंसा गर्छौँ। यो हाम्रो धर्मको कुरा पनि हो, किन नागरिकले यति विश्वास गरेर पठाइसकेपछि हामीले त्यो कर्तव्य निर्वाह पनि गर्नुपर्छ। त्यो क्रममा चाहिँ अहिले देखिएको चरम निराशावादी सरकारसँग छ जनताको, त्यो कुरा चाहिँ दूरी बढेको देखिन्छ। जस्तो अहिले भर्खरकै कुरा गरौँ, सुकुम्बासीको यति धेरै ठुलो समस्या छ, हामीले यति धेरै ठुलो समस्या भोगिरहेका देखिरहेका छौँ। रातमा निन्द्रा पनि लाग्दैन उहाँको तस्बिर बोलेका भिडियोहरू हेर्दाखेरि। सुकुम्बासीलाई वैकल्पिक व्यवस्था नदिकन जसरी सरकारले हटाएर अहिले चाहिँ यस्तो दुर्दशाको अवस्थामा पुर्याइदिएको छ। नागरिकले बाँच्न पाउने अधिकार त सुरक्षित छ नि, घाँस बाँस कपास त सरकारको दायित्वभित्र पनि पर्छ। नागरिकको घर हुनेले त आफ्नो तरिकाले बस्छ, नहुनेको त सरकार हुनुपर्ने हो, तर सरकार शून्य छ अहिले, कान बन्द गरेको छ, आँखा चिम्लेर बसेको छ। त्यस कारणले यो कुराहरू चाहिँ निराशावादी। त्यस्तै गरी हाम्रो जुन अस्ति गणेश नेपालीले आत्मदाह गर्नुपर्ने परिस्थिति पनि सायद यस्तै यस्तै होला। उहाँले त्यत्रो परिवार पाल्नुपर्ने एकैजनाले कमाएर भनेपछि हामीसँग रोजगारी पनि छैन। युवाहरू विदेश पलायन व्यापक भइरहेको बेलामा हिजो चर्को नारा लगाउने विदेशमा भएका युवाहरूलाई नेपाल फर्काउँछौँ भन्ने चाहिँ दलहरू अहिले चाहिँ सत्तामा हुनुहुन्छ, तर उहाँहरूले यस्ता युवाहरू, गणेश नेपालीको जस्ता युवाहरूको आवाज नसुन्नु दुर्भाग्य हो। मलाई लाग्छ, मैले मेरो सोचाइमा के लाग्छ भने गणेश नेपाली जस्तो आत्मदाह गर्ने अन्तिम नेपाली बनोस्, योभन्दा अर्को नेपालीले त्यसरी आत्मदाह गर्न नपरोस्। रोजीरोटीका लागि यति धेरै दुःख गरेर चाहिँ समस्यामा पर्ने अवस्थासम्म सरकारले पुर्याउनुहुन्न भन्ने लाग्छ।
गणेश नेपालीपछि अर्को दुईजनाले चाहिँ आत्मदाहको प्रयास गरेको थियो, एकजना त बुद्धि पनि सक्नुभयो, एकजनाको उपचार हुँदैछ। तर गृहमन्त्री जो हाम्रो सुदन गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ यो त स्थानीय सरकारको कारण भएको छ, स्थानीय सरकारमा कसको छ भनेर एउटा संसदको रोस्टमबाटै संसदलाई देशलाई जवाब दिनुभयो। त्यसलाई तपाईँ कसरी?
जसो दायित्व यहाँ भइरहेको दुर्घटना त्यो हर्जनाको कुराले कति धेरै त्यहाँ मैले भिडियो हेर्दाखेरि हर्जनाकै कुराले उहाँहरू विवादमा परिरहनु भएको छ। काहीँ न काहीँ देशमा सरकार त पूर्ण रूपमा दोषी छ नि, स्थानीय तहलाई चाहिँ दोष थुपारेर सरकार उम्किन मिल्दैन। सरकारको दायित्व हो गणेश नेपाली जस्तो युवाहरूलाई बचाउन दायित्व हो। अर्को कुरा गर्नुभयो, एउटा व्यवसायी चाहिँ राउत चाहिँ उहाँको आत्मदाह प्रयास गर्दा अहिले मृत्युवरण पनि गर्नुभयो। उहाँको चाहिँ मैले सुने उहाँको यो व्यवसाय चाहिँ डामाडोल भएर व्यवसाय अवस्था अस्तव्यस्त भएर उहाँले चाहिँ आत्मदाह गर्नुपर्ने परिस्थिति सिर्जना भयो। हामीले व्यवसायहरूलाई पनि सुरक्षित रूपमा देशमा लगानी गर्नका लागि चाहिँ हामीले सुरक्षित बनाएका छैनौँ। उनीहरू त्रसित मानसिकतामा छन्, उनीहरू लगानी गर्छन् र बेनिफिट हुँदैन, आम्दानी हुँदैन, नभएपछि लिएको कर्जा चुक्ता गर्न सक्दैनन् अनि मानसिक रूपमा पनि विक्षिप्त त्यो कारणले भएको छ। गणेश नेपाली राउत अर्को एकजना चाहिँ अहिले चाहिँ उपचारको क्रममा हुनुहुन्छ। यस्ता दुर्घटनाहरू सरकारले रोक्नुपर्छ, कुनै न कुनै किसिमले। किन रोक्नुपर्छ भने नागरिक मर्दाखेरि, नागरिकलाई दुःख पर्दाखेरि सरकारलाई पनि दुख्नुपर्छ। हामीलाई मात्र आफूलाई चाहिँ सहज भएर हुँदैन। त्यसले यो कुरालाई चाहिँ गम्भीर रूपमा सरकारले लियोस्, ध्यान दियोस् भन्ने लाग्छ।
सुकुम्बासीहरू चाहिँ अब बागमतीमा डुब्ने भए, खोला किनारहरूमा बस्दा चाहिँ सुकुम्बासीहरू डुब्ने भए, अब सुरक्षित स्थानमा सार्ने भनेर प्रधानमन्त्रीले लामो फेसबुक स्ट्याटस लेख्नु भएको थियो। अनि जहाँ होल्डिङ सेन्टरमा उहाँहरूले लगेर राख्नु भएको थियो त्यहाँ चाहिँ सुकुम्बासीहरू डुबेको भनेर धेरै भिडियोहरू, फोटोहरू, समाचारहरू आइराखेका छन्।
सुकुम्बासीहरूको व्यवस्थापन किन गरिरहेको छैन, विपक्षीहरूले उठाएको आवाज किन सुनिरहेको छैन र उनीहरूको बच्चाहरूको शिक्षाको लागि चाहिँ किन पहल गरिरहेको छैन? यसको लागि तपाईँहरू विपक्षी दलहरूले चाहिँ के तयारी गर्दै हुनुहुन्छ?
हामीले त ध्यान आकर्षण गराउने हो सरकारलाई, सरकारको कान खुलोस्, आँखा देखोस् भनेर खबरदारी संसदीय दलको नेताले पनि गरिरहनु भएको छ, नेताहरूले पनि गरिरहनु भएको छ। पहिलो दायित्व त सरकारले प्रतिपक्षले खबरदारी नगर्दा पनि उसको कर्तव्यभित्र पर्ने कुरा हो। उहाँहरू अहिले पनि स्थानीय तहलाई नै दोष दिइरहनु भएको छ, त्यो होइन। सरकारले यदि अरू व्यवस्था नगरिकन होल्डिङ सेन्टरमा किन लिएर गयो, पहिलो प्रश्न। त्यो मानवता विरुद्धको काम पनि हो प्रधानमन्त्रीज्यूले गर्नुभएको, किनकि त वैकल्पिक व्यवस्थाहरू निर्माण गर्न कमी समय त थियो नि। अहिले त उहाँ जहाँ बसिरहनु भएको थियो राम्रै तरिकाले बस्नुभएको थियो। र किर्तिपुरको हकमा कुरा गर्दा हामीले पार्टीको तर्फबाट पनि केही समय अगाडि होल्डिङ सेन्टरहरू अनुगमन पनि गरेका थियौँ। अन्यको हकमा किर्तिपुरमा नाजुकै अवस्था थियो, राख्नुहुने अवस्था थिएन। हामीले सरकारलाई पनि भनेका थियौँ त्यहाँ अवस्था राम्रो छैन भनेर। कति दिन एकजना आमा रोइरहनु भएको थियो, 3 दिनसम्म मैले खाना खान पाएको छैन भनेर। त्यस्तो अवस्थामा सरकारले पुर्याउने भनेको त एकदमै गम्भीर कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ दायित्वभित्र सरकारकै हुन्छ, विकल्प दिएर काम गर्नु पर्थ्यो। अन्य जिल्लाहरूमा पनि सुकुम्बासी भूमिहीनको ठुलो समस्या छ। सरकारले त्यसै गरी एकदमै अपमान नगरोस्, उहाँहरूको पनि बाँच्न पाउने अधिकार छ। उहाँहरूको यो घर हो, नेपाल भन्ने घर हो, उहाँको विकल्प केही पनि छैन, बस्ने ठाउँ पनि छैन, जाने कुनै घर पनि छैन। त्यो अवस्थामा पुर्याउनु हुँदैन भन्ने मलाई लाग्छ। सरकारको चाहिँ दायित्वभित्र पर्ने कुरा भित्र हो यो। त्यसैले सुकुम्बासीको तत्कालै चाहिँ आवश्यक पहल गरेर उहाँहरूको घाँसपात कपासको व्यवस्था गरियोस्। र अर्को कुरा पढ्ने कुरा गर्नु विद्यार्थीहरूको त्यहाँ एकदमै नाजुक अवस्था छ। उहाँहरू जहाँ पहिला पढिरहनु भएको त्यो स्कुल चाहिँ भत्काएको अवस्थामा थियो र त्यहाँ नजिक अहिलेसम्म पढ्न गएको छैन भन्ने धेरै भाइ बहिनीहरूले भन्नुहुन्थ्यो। पढ्न जाने अवस्था पनि छैनन्, उनीहरू मानसिक रूपमा पनि विक्षिप्त छन्। किन विक्षिप्त छन् भने बिहान खाना आउँछ कि आउँदैन, बेलुका आउँछ कि आउँदैन, अनि लुगा पनि फेर्न पाइरहेका थिएनन्। म जाँदाखेरि हिजो एउटा बालकको पनि मैले देखिरहेको छु, मलाई जाडो भएको छ, मैले खान पाएको छैन भनेर बोलिरहेको देख्दाखेरि कसको मन नरोला र, तर सरकारको मन चाहिँ ढुङ्गाको रहेछ, कहिले पग्लिँदैन, रुँदा पनि रुँदैन, पग्लिँदा पनि पग्लिँदैन। मैले फेरि ध्यान आकर्षण के गराउँछु भने सरकारले यो विषयमा गम्भीर रूपमा सोचोस् र चाँडै यो कुरालाई निर्णयमा पुऱ्याओस्, पहल गरोस् भन्न चाहन्छु।
प्रतिभा रावलले चाहिँ यो के अरे असार मसान्तसम्म हामी जसरी पनि सुकुम्बासीहरूलाई चाहिँ जग्गा दिन्छौँ र त्यो चाहिँ हुन त उहाँले बर्दियाबाट सुरु हुन्छ भनेर भन्नुभएको थियो होइन।
स्वास्थ्य
तर सबभन्दा आवश्यकता त यहाँको अहिलेको सुकुम्बासी जो काठमाडौँबाट विस्थापित गरिएको सुकुम्बासीहरूलाई छ। उहाँले त्यस्तो संसदमा के जानकारी दिनुभएको छ यो काठमाडौँकोले चाहिँ कहिलेसम्म गर्ने भनेर?
संसदमा सुकुम्बासीको समस्या समाधान गर्ने चाहिँ भन्नुभएको छ। काठमाडौँको हकमा खासै डेटै तोकेर त्यस्तो केही भने जस्तो मलाई लाग्दैन। भयावह अवस्था बाहिरको पनि छ, नभएको होइन, तर त्योभन्दा बढी भयावह अवस्था काठमाडौँको छ। पहिलो व्यवस्थापन काठमाडौँको सुकुम्बासीलाई व्यवस्थापन गरोस् भन्ने चाहन्छु। किनभने यहाँको व्यवस्थापन नगर्दाखेरि धेरै नै काली लाग्दो घटनाहरू त्यहाँ घटिरहेको छ। कतिले आत्महत्या गरे होइन। अब त्यो अवस्थामा सम्म पुर्याउनु चाहिँ सरकारको हो, सरकारले गरेको हो। मलाई त्यो हत्या नै सरकारले गरेको हो भन्छु होइन। त्यो अवस्थामा नपुर्याइदिएको भए उनीहरू मर्दैनथे होइन, उनीहरू जीवन त चलाएर बस्थे नि त। कतिको हरिबिजोग छ, कहाँ भाइ कहाँ छन्, दाइ कहाँ छन्, श्रीमान कहाँ छन्, श्रीमती कहाँ छन्, त्यो अवस्थामा पुर्याएको छ सरकारले। आफ्नो परिवारसँग पनि होल्डिङ सेन्टरमा बस्दाखेरि सँगै बस्ने वातावरण छैन। त्यसले यो वातावरण चाँडैभन्दा चाँडै सृजना गरोस् र सुकुम्बासी समस्या समाधान एकदमै द्रुत गतिमा सरकारले गर्नुपर्छ। त्योभन्दा विकल्प पहिलो दायित्व नै सरकारले सुकुम्बासी समस्याको समाधान हो।
अहिलेको राजनीतिक अवस्था, संसदको प्रभावकारिता र जनतामा बढ्दो निराशाबीच नेपाली काङ्ग्रेसले चाहिँ नागरिकमा आशा जगाउनलाई चाहिँ अहिले तत्काल के गर्दैछ?
वास्तवमा अब काङ्ग्रेस सरकारमा पनि छैन, सरकारलाई जहिले पनि झकझकाउने काम हो काङ्ग्रेसको भनेको। त्यस कारणले गर्दा हामीले नागरिकका मुद्दामा, नागरिकका विषयमा अहिले जुन चलिरहेको पहिलो दायित्व मैले अघि पनि भने, पहिलो दायित्व सुकुम्बासी समस्या छ, त्यसलाई समाधान गरेपछि अन्य कुराहरू धेरै कुराहरू छन् जसले सरकारले गर्नुपर्ने। करिब करिब 2/3 बहुमतमा सरकार छ, उहाँहरूले चाह्यो भने जे पनि काम अहिले त गर्न सक्नुहुन्छ। प्रतिपक्षले रोक्यो भन्ने पनि छैन, उहाँहरूलाई त्यो डर पनि छैन। किन छैन भने बहुमत उहाँहरूसँग छ। तर बहुमतको दम्भ चाहिँ धेरै नदेखियोस्, किनभने पहिला पनि दम्बहरू धेरै देखेको थियो। दम्बकै कारणले राजा पनि गएको हो, राजतन्त्र सकिएको हो। दम्बकै कारणले हिजो बहुमतमा रहेका माओवादीहरू पनि गएका हुन् र त्यसैले धेरै दम्ब जरुरी छैन। नागरिकका हकमा काम गर्नुपर्छ। अब सचेत गराउने काङ्ग्रेसले नागरिकको हकमा काम गरोस्, नागरिकका जनसरकारका विषयमा सधैँ चाहिँ सचेत रहोस्। त्यसरी गणेश नेपालीहरू जस्तो गरेर सधैँ मर्न नपरुन् नेपालीले पहिलो दायित्वको लागि चकचकाउने र चाहिँ सरकारलाई जहिले पनि सचेत गराउने काम काङ्ग्रेसको हो। हामी सचेत गराइरहेछौँ। राम्रो कामको प्रशंसा, नराम्रो कामको खबरदारी, प्रतिपक्षको भूमिका त्यही हो। हामी त्यही चाहन्छौँ अहिले।